धेरै मित्रहरूले सोध्नुहुन्छ के चारो खुवाउनुहुन्छ भनेर। चारो चाहिँ देख्न सक्नुहुन्छ हैन, हल्का फिडदाना अनि तपाईको धानको भुस, मकैको पिठो हैन, यसरी चाहिँ बनाइन्छ। यी देख्न सक्नुहुन्छ हैन, मकैको पिठो अनि तपाईको धानको त्यो मसिनो धान मिलमा धान कुट्दाखेरि निस्किने भुस अनि तपाईको फिडदाना, यो तिनटा चिजलाई मिक्सअप गरेर डुँडमा हालिदिने अनि सर्लक्क पानी हालिदिने मित्रहरू। हेर्दै गर्नुहोला हैन, भिडियो बनाउने मान्छे छैन, अब आफैले गरिराखेको अवस्था। अनि यो लोकल कुखुराहरू हाँसहरू देख्न सक्नुहुन्छ है। मैले चाहिँ यदि बङ्गुर व्यवसाय गर्नुहुन्छ भने यस्ता कुखुरा हाँसहरू पाल्नुभयो भने बङ्गुरहरूले छरेको दाना पानी यताउता टिपन टापन गर्छन्, खान्छन्, मजाले जीविकोपार्जन चलाउने एउटा माध्यम बन्छ मित्रहरू। नमस्ते नमस्ते नमस्ते, सन्तोष वाङ्बुली र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै आभार प्रकट गर्दै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला। विशेष गरेर सन्तोष वाङ्बुली र युट्युब च्यानलमा चाहिँ आफ्नो दैनिक गतिविधिहरू हैन भिडियो मार्फत चाहिँ तपाईहरुको माझ सेयर गर्ने गर्दछु। धेरै मित्रहरूले रुचाइदिनुहुन्छ, तपाईहरुप्रति धेरै धेरै आभार प्रकट गर्दै यदि नयाँ मित्रहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो सन्तोष वाङ्बुली र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले अपलोड गरेको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू। तपाईहरुको सानो साथ सपोर्टले सन्तोष वाङ्बुली र युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ है मित्रहरू। कन्जुसाइ चाहिँ नगरिदिनु होला मित्रहरू। र धेरै मित्रहरूले सोध्नुहुन्छ के दानाहरू चारोहरू दिनुहुन्छ भनेर। अब विशेष गरेर अब दिउँसोको टाइममा चाहिँ झारपातहरू तपाईहरुलाई देखाएरै मैले खुवाउँदाखेरि देखाउने गर्छु हैन। झारपातहरू प्लस भनेको बिहान र बेलुका चाहिँ ठक्क दुई टाइम चारो दिइन्छ हैन। अब यो खास गरेर तपाईहरुलाई चारो प्रिपेयर गरेको भिडियो पनि म बनाउने छु है, हेर्दै गर्नुहोला। म चाहिँ यहाँ भिडियो गर्ने मान्छे नभएर अब आफै सेल्फ भिडियो गरिराखेको अवस्था, त्यो भएर पनि तपाईहरुलाई चाहिँ त्यो प्रिपेयर गरेको मैले देखाउन नसकेको हो मित्रहरू। र यो डुँडमा देख्न सक्नुहुन्छ, यो खास गरेर चाहिँ मकैको पिठो हैन, अनि तपाईको चाहिँ त्यो धान कुट्दाखेरि निस्किएको धानको मसिनो भुसहरू हुन्छ, अनि हल्का फिडदाना, यो तिनटा चिजहरूलाई चाहिँ मिक्सअप गरेर मकैको पिठो र धानको भुसलाई अलिक बढी र फिडदाना चाहिँ अलिक कम गरेर मिक्स गरेर डुँडमा हालिदिन्छु फुक्कै। र त्यसमा चाहिँ म सफा पानी हालिदिन्छु हैन। अहिले अब खासै पानी तताउनु पर्ने आवश्यक पनि पर्दैन, अहिले त्यति चिसो पनि छैन। चिसो मौसममा चाहिँ पानी तताएर दिनुपर्ने गर्नुपर्छ मित्रहरू। खास चाहिँ चारो त्यही हो। तपाईहरुलाई म अर्को भिडियोमा चाहिँ अवश्य देखाउने छु मित्रहरू, चारो प्रिपेयर गरेको के के चारोहरू खुवाउँछु भनेर है मित्रहरू। र खास गरेर चाहिँ तपाईको चाहिँ यदि बङ्गुर व्यवसाय गर्नुहुन्छ भनेदेखि विशेष गरेर अब मेन त भनेको तपाईको पाठापाठी छनौट गर्नुपऱ्यो, राम्रा खालका हेल्दी पाठापाठीहरू हैन। अनि त्यहाँबाट दोस्रो भनेको अब तपाईले सामान्यतया यिनीहरूलाई जुकाहरू, लुतोहरू हैन, विभिन्न खालका खोरेत, निमोनिया हैन, चिसोले छेर्ने यस्ता कुरा सामान्यतया हुने गर्छ। यस्ता कुराहरू चाहिँ तपाईले कसरी रोकथाम गर्ने भन्ने कुराहरू चाहिँ समस्या आउन साथ तपाईले इमिडिएटली एक्सन लिनुपर्छ। एक्सन मतलब तपाईले इमिडिएटली चाहिँ उपचार गर्नुपर्ने हुन्छ है मित्रहरू। र यस बङ्गुरहरू राम्रो नै आइरहेको छ, देख्न सक्नुहुन्छ। मैले अब तपाईहरुलाई चाहिँ रेगुलरली अब यो सानो मैले यो बङ्गुरका पाठापाठी हाल्दादेखि नै मैले चाहिँ भिडियो गरेर तपाईहरुलाई चाहिँ मैले सेयर गर्ने गरेको छु मित्रहरू हैन। अब धेरैवटामा केही ठुला साना चाहिँ साइजमा फरक पर्छ नै हैन, सबै एउटै साइजमा चाहिँ आउँदैन हैन। कोही ढिलो चारो खाने, कोही डराउने हुन्छ। डराउने भइसकेपछि चारो तपाईको चाहिँ अलिकति सिनियरहरू जित्नेले खाइदिन्छ, खाइदिएपछि अब त्यो त्यही अनुसार चाहिँ त्यसले ग्रोथ लिँदै गइरहेको हुन्छ भनेदेखि अलिक ढिलो खाने डराउनेहरू चाहिँ अलिक सानो भएर बसिदिन्छ मित्रहरू। यसमा पनि केही पाठा यो जुन यो दुईटा चाहिँ अलिअलि सानो देखिन्छ अरूको तुलनामा, तर अब बिस्तारै यिनीहरू बानी पर्दै जान्छ होइन। बिस्तारै यिनीहरूले पनि चारो खान्छन्, जुत्दै लड्दै पड्दै। अनि यो रातो अब सुरुमै पाठा ल्याउँदाखेरि नि अलिक सानै थियो होइन, अहिले पनि साइज अलिक सानै छ अरूभन्दा। अब चाहिँ जे होस् I hope होइन राम्रो हुन्छ होला। अब लगभग 2 महिनामा चाहिँ कटिङको लागि रेडी हुन्छ होला मित्रहरू। यो चाहिँ मेरो आफ्नै माउबाट उत्पादन भएका बच्चा तपाईँहरूलाई चाहिँ यो मैले चाहिँ एउटा एक्सपेरिमेन्ट अनुभवको लागि होइन, हाइब्रिडसँगै हाल्दाखेरि यिनीहरूमा फरक के आउँछ भनेको फरक चाहिँ तपाईँको पाखरी बासेमा चाहिँ सानैबाट सोलो डोलो भएर मजाले मासु लागेर आउँछ भनेदेखि हाइब्रिड चाहिँ अलिकति सर्लाङ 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 हाइट लामो टङ्ग्रङ्ग हुने होइन, पछि गएर मासु लाग्ने हुँदो रहेछ। फरक चाहिँ मैले त्यो देखेँ मित्रहरू। अब यसको चाहिँ पछि अब यो कटिङ गर्दाखेरि यिनीहरूको वेटमा के फरक आउँछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म जानकारी गराउने छु। मजाले हेर्नुहोस् मासु होइन, चाउरीपना छैन। यो रातो पनि हाइब्रिडबाटै आएको, तर यो लोकल टाइपको छ हेर्नुहोस्, गोलो गोलो खालको, झन्डै पाखरी बासे जस्तै पाराको छ है। खास गरेर चाहिँ यदि तपाईँ बङ्गुर व्यवसाय गर्नुहुन्छ भने एकदम पाठापाठी चाहिँ एकदम छनौट गरेर राम्रो उन्नत खालको होइन, एकदम हेल्दी पाठापाठी चाहिँ तपाईँहरूले छनौट गरेर खरिद गर्नुपर्ने हुन्छ होइन। मैले 44वटा पाठापाठी 2 लटमा झारेको, त्यसमा 8-10वटा पाठापाठी चाहिँ अलिकति नराम्रो परेछ होइन। त्यो भएर तपाईँ खुद फर्ममै गएर रोजेर होइन, त्यसका बाउ आमाहरू हेरेर होइन मात्रै खरिद गर्नुहोला। ब्लाइन्डली तपाईँ त्यसरी नकिन्नुहोला होइन। किन भन्दाखेरि तपाईँले महँगो खालको चारोहरू फिट गराउनुहुन्छ, मेहनत गर्नुहुन्छ, महँगो दाम हालेर पाठापाठी किन्नुहुन्छ, पछि गएर राम्रो बढ्दैन होइन। त्यस्तो भयो भनेदेखि तपाईँलाई घाटा लाग्छ। यसमा पनि यो हेर्नुहोस्, यो यसको रौँ एकदम बाक्लो छ होइन। यिनीहरूको लुक्स पनि फरक छ हेर्नुहोस्। यसको रङ मात्रै हाइब्रिड हो, तर यो लोकल पाठा हो। र अब यदि यो पाखरी बासे पनि व्यावसायिक हिसाबले एकदम सक्सेस बङ्गुरको जात हो मित्रहरू, एकदम राम्रो वेट लिने, ठुलो हुने होइन। यदि तपाईँहरू कसैलाई यो लोकल कालो बङ्गुरको चाहिँ व्यवसाय, पाखरी बासे लोकल कालो बङ्गुरको पाठापाठी चाहियो, योबाट व्यवसाय गर्न चाहनुहुन्छ, ट्राई गर्न चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला 9703642569 है। तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ मित्रहरू, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको ठ्याक्कै साउनको दोस्रो हप्ता, लगभग दोस्रो र तेस्रो हप्ताको बिचमा चाहिँ यो माउहरूले पाठापाठी उत्पादन दिँदैछ, दोस्रो हुन्छ होइन। अलिकति दुब्लो देख्नुहुन्छ, यो म चाहिँ प्राय गरेर माउहरूलाई चाहिँ अलिकति दुब्लो दुब्लै बनाउँछु। दुब्लो बनाउँदाखेरि तपाईँको पाठापाठी अलिकति बढी आउने होइन, त्यो हुन्छ। धेर मोटो भइदियो भने पाठापाठी कम जन्मिने, पाठापाठी थिचेर मार्ने होइन, त्यस्तो हुन्छ मित्रहरू। र कस्तो लाग्यो कमेन्ट गर्नुहोला मित्रहरू है। धेरै मित्रहरूले साथ सपोर्ट गर्नुभएको छ, अझै त्योभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला मित्रहरू। के खेलाउँछस् हौ? जा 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 जा। पाखरी बासेबाट तपाईँको मासुको क्वालिटी चाहिँ एकदम दामी आउँछ क्या सर।
दामी दामी आउँछ मित्रहरू। अब यिनीहरूले चाहिँ दाना पानी खाइसके, मजाले सुत्छन्। बिहान भनेको 9-10 बजे बिना उठ्दैनन् मित्रहरू। टक्क म 7 बजे, 6:30 बजे, 7 बजे झर्छु, मस्त सुतिराखेको हुन्छन्, उठ्दैनन् यिनीहरू, कराउँदैन पनि तपाईँको त्यस्तो मजाले मस्त सुतिराखेको हुन्छ। 9:30-10 बजे चाहिँ चारो दाना पानी दिनुपर्ने हुन्छ। यो मैले चाहिँ टाँट बनाइदिएको थिएँ पहिला भनेको एउटा कुनामा हुन्थ्यो, अहिले नअटेर यिनीहरू यता बाहिर खुल्ला ठाउँमा सुत्छन् होइन। अब चिसो पनि छैन, त्यो भएर केही समस्या पर्दैन तपाईँको। जब बङ्गुरहरू मोटाउन थालेपछि चाहिँ होइन, यिनीहरू चाहिँ एकदम गर्मी हुन्छ, फ्याटनेस बढी भएको कारणले एकदम गर्मी मान्छ होइन, एकदम हिट हुन्छ। त्यो भएको कारणले पनि यिनीहरू यस्तो खुल्ला सिमेन्टेड भुइँमा सुत्छन्। ए ऊ पनि मजाले मोटाएर आएछ। ए साँझ पनि परिसक्यो। हिले बजार देख्न सक्नुहुन्छ। धेरै मित्रहरूले लोकेसन सोध्नुहुन्छ। लोकेसन चाहिँ यो हिले बजार हो है, धनकुटा जिल्लाको हिले बजार मित्रहरू। ठ्याक्कै त्योदेखि चाहिँ सर त्यो बजारबाट छिन्ताङ रोड आइसकेपछि अलिक वरबाट ठ्याक्कै 30-40 मिटर तल पर्छ मित्रहरू। लोकेसन एकदम सजिलो छ। के छ हौ, यिनीहरूले चाहिँ धेरै दुःख पायो। यिनीहरूको आँखामा कचेडा आउने, नाक टालिने, खोक्ने होइन, छेर्ने विभिन्न समस्या भयो। त्यो भएर अलिकति अब चाहिँ यिनीहरूले पनि ग्रोथ राम्रो लिँदैछ, देख्न सक्नुहुन्छ। निकै नै दुःख पायो। मैले यिनीहरूलाई दबाईहरू पनि निकै खर्च गरेँ, 5-6 हजार। अब चाहिँ मजाले सग्लाउँदैछन्। यो अलिकति यो अनि ऊ त्यो अलिकति रोग पचाउन बाँकी छ, तर अब आउँछ केही एक महिनापछि मित्रहरू। अरू चाहिँ जे होस् मजाले आइसकेको छ। यो चाहिँ मैले ब्रिड पाखरी बासेलाई ब्रिड क्रस गराउनको लागि भाले पालेको है मित्रहरू। दामी बढिरहेको छ, दामी छ। यस्तो छ मित्रहरू, हेर्दै गर्नुहोला है, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। ल हस् त मित्रहरू है, आजलाई यति नै। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, जे जहाँ जसरी रहनुभएको छ मित्रहरू। हस् त, धन्यवाद। यो चाहिँ मेरो सेक्रोटी है मित्रहरू, सेक्रोटी। यसले धेरै सेभ गर्छ। यो भित्र कुखुरा हाँसहरू छन् है, मान्छे आयो भने भुक्ने, चिल आयो भने भुक्ने, बिहान बेलुका खाना ल्याइदिने, टक्क दिउँसो पानी दिने है। यसको नाम चाहिँ टोनी हो। ल बस केटा। यो चाहिँ कुखुरा र हाँसको खोर हो मित्रहरू, देख्न सक्नुहुन्छ होइन। लोकल कुखुरा प्लस हाँसहरू, एकदम उन्नत जातको लोकल कुखुराहरू छन् होइन। 3.5-4 किलो हुन्छ, 5 महिनाको भाले देख्न सक्नुहुन्छ। यतातिरै यस्तो छ, ओथारामा बसिरहेछन्। यो भित्र चल्लाहरू यस्तो छ मित्रहरू है।